भन न त।
हेलो।
Hi everyone.
कस्तो मुखमै Hello भनेको।
के हुँदैन, भन न।
हेलो एभ्रिवान, र आज चाहिँ हामी आमाको बर्थडेमा बिरयानी बनाउँदैछु है। यहाँ सामग्रीहरू देखाइदेऊ न।
आज चाहिँ आमा चाहिँ ऊ बर्थडे गर्ल चाहिँ पूजा गर्नुहुँदैछ। अन्त के भन्नु हामीले चाहिँ, तर है अनफर्चुनेटली।
हामी चाहिँ बिरयानीको तयारी एकदम स्पेसलवाला बनाइदिन्छु म चाहिँ घरिघरि बनाउँछु कि।
मैले के भन्दैछु, कन्टिन्यू गर न हौ।
एकछिन न, म घरिघरि बनाउँछु तर मिठो बनाउँछु ल यहाँनिर चाहिँ।
अन्त हामीले चाहिँ आमाको बर्थडे सेलिब्रेसन चाहिँ अब के भन्नु, आधा दिनमा मात्रै थाहा भयो नि त आमाको बर्थडे चाहिँ आधा दिनमा चाहिँ। म चाहिँ अनुहार देखाएको छुइनँ किनभने म चाहिँ एकदम ज्वरो आएको जस्तो भएर, हुनु त म मात्रै होइन, हामी तिनजना त्यस्तो भइरहेको छ, त्यही भएर म अलिकति खल्लो खल्लो।
होइन, म ठिकै छु।
उसले पनि एमै दिउँसो दबाई खाएको ल।
म अहिले ठिकै, दिउँसो अलिकति उयो भयो दबाई खाएँ, तर अहिले एकदम okay, I am feeling well.
अन्त चाहिँ we thought कि अब हामी उयो बनाउँछु भनेर बिरयानी हो। अन्त मैले खिर चाहिँ दिउँसै बनाएको छु, कस्तो देख्दैछ किनभने यो चाहिँ
वाउवाला देखिरहेको छ खिर पनि।
गुड हालेर बनाएको हो नि त। ए यसमा अलिकति अघि दिउँसै बनाएको भएर चाहिँ अलिक सुकेछ, अब यसमा अलिकति दुध थपेर बनाउँछु हो। अन्त केकहरू चाहिँ केही छैन आमाको बर्थडेमा, अब के गर्नु त्यस्तै भयो, सबैजना फेरि अलिक बिसन्चो बिसन्चो खल्लो खल्लो छ हो।
बरिस्ता बनिँदैछ बरिस्ता।
अन्त चाहिँ र पनि सिद्धाले चाहिँ बिरयानी बनाउने भनेर सोचेँ, अस्ति उसकै बर्थडेमा बनाउँछु भनेको त्यति बेला भएको थिएन नि त, आज आमाको बर्थडेमा बनाउने भनेर हो। तर दिउँसो पनि मासु खाएको हामीले चाहिँ आज फर्स्ट डे अब त्यही भएर तपाईँहरूलाई उसले चाहिँ बिरयानी चाहिँ दामी बनाउँछ, तर ज्यादा मुख फुर्कायो भने पनि अस्ति जस्तो गिलो बनाइपठाउँछ, त्यही भएर आज त फुर्काउँदिनँ हो, ठिकैको मात्रै फुर्काउँछु।
अहिले
अनि त्यही भएर चाहिँ तपाईँहरूसँग बिरयानीको रेसिपी सेयर किन नगरौँ त हामी भनेर चाहिँ।
सिक्रेट मसला त देखाउँदिनँ नि म फेरि। अनि हो सिक्रेट मसला फेरि अलिक अप्ठ्यारो हुन्छ नि।
ए उनीहरूले खानु सबैले टेस्ट गर्नु पाएको भए चाहिँ है भन्नु। सो यहाँनिर अब आलु त मोस्ट हो बिरयानीको लागि, मैले आलु काटिदिएको छु। अन्त यहाँ के बनाएको अरे अब यो
यसमा अन्डा पनि हामी हाल्दैछौँ।
दुइटा, तर भुँडी चाहिँ मासु खाएकोले चाहिँ छेरपटा चल्ला जस्तो भइसक्यो। यो उयो बरिस्ता भन्छ यसलाई, मान्छेको नाम हुन्छ जस्तो लाग्यो त बरिस्ता त।
बरिस्ता, यस वर्षा पो हुन्छ त बरिस्ता।
अन्त के गर्नुपर्छ अरू, यहाँ छ मसलाहरू पनि छ, मसला देखाइदिनु उयो।
देखाइदियो, थाहा त पाउँदैन के हो।
ए यहाँ त रहेछ उसको सिक्रेट मसला, तर अब यहाँ के के छ भनेर चाहिँ तपाईँहरू आफै जान्नुहोस् ल भन्नु। रेसिपी सेयर गरेर चाहिँ अब यो चाहिँ त्यस्तो सिक्रेट त नराखिदिउँ होला हौ।
किन गरम मसला त हो नि,
अन्त
सबैभन्दा बेसी चल्ने चाहिँ गरम मसला हो यसमा होइन। गरम मसला बेसी चल्छ र यसमा धनियाँ र के भन्छ पुदिनाको एकदमै मिश्रणले चाहिँ एकदमै दामी बनाइन्छ कि।
पुदिना।
आमालाई देखाइदियो, आमा के गर्नुहुन्छ आमा? ला उता नबोली गएर यत्तिकै।
ल अब हामी यो बिस्तारै बिस्तारै तपाईँहरूलाई बिरयानीको रेसिपी सेयर गर्छौँ। बाई। आमा र छोराको चाहिँ सँगसँगै सँगसँगै रहेछ है बर्थडेहरू, कति दिनको ग्याप मात्रै रहेछ। हाम्रो चाहिँ घरै मुनि पुदिना पनि छ हो, पुदिना यहाँ रोपेको थियो अस्ति माथि मामुले दिनुभएको। हेर्नुहोस् न, आमामा कस्तो त दामी बास्ना आयो। वाउ, ए गरेर तानेको त सिगान पो फेरेर। आयो, मेरो चाहिँ ब्याकग्राउन्डमा मात्रै स्वर सुन्नुहुँदैछ तपाईँहरूलाई, मलाई थाहा छ तपाईँहरूलाई, मलाई कस्तो हेर्नु मन लागिसक्यो होला भनेर।
यसले गर्दाखेरि उयो भएछ नि। ल
हेर न हिँडाएको, ओ हेर्नु न हौ हाम्रो हरियाली बारी, काँक्राहरू फुल्नु खिल्नु थालिसक्यो, राति हुँदा चाहिँ देख्दैन रहेछ।
गाजरहरू देखाइदिनु गाजर।
धनियाँ फेरि सेकेन्ड ब्याच आउँदैछ। यो चाहिँ गाजर हो।
ए यहाँनिर
आमालाई यही मात्रै दिएर चाहिँ बर्थडे गर्नुपर्छ है, हाम्रो
उयो गरिदिएको जस्तो।
बर्थडे गर्ल यहाँ हुनुहुन्छ।
अब हामी यहाँ खिर खुवाइदिँदैछ हाम्रो आमालाई आजको दिन।
Happy birthday to you.
Happy birthday to you. तिमी पनि खुवाइदियो
अब के रातो देख्यो तपाईँलाई त?
हो,
योपालि बर्थडे यस्तै भयो ल आमा। Thank you birthday.
Biryani पनि खुवाउँछ।
यो एउटा यो दुइटा लग्थ्यो त, अहिले ल्याइदियो तपाईँ।
खोइ लावण्य चाहिँ
आयो त अन्त। ल हाम्रो गेस्टहरू सधैँको चाहिँ यहाँ तिनजना हुन्छ है।
लावण्य
ल चाहिँ आमेनलाई हात मिलायो अरे।
हातमा मिलाउनु ल ल टर्च लाइट दिए ल उनीहरूले लाटुले।
बिचरा ढोक्नुपर्छ त अन्त आमेनलाई त। अन्त आमेनको बर्थडेको यो छ ल आज फेरि स्पेसल। ल किन लजाएको भगवान्। उतापट्टि गेस्टहरूलाई हेर्दाखेरि त यता बिर्सेछु गाइस हो। ल ओइ लाग्यो। यहाँनिर चाहिँ तपाईँको अघि म्यारिनेट गरेर राखेको छ के के दही सही हालेर हो। त्यसरी जोजोले चाहिँ एकदम मेहनत गरेर पकाउनुहुन्छ बिरयानी चाहिँ अलग अलग। यहाँनिर हेर्नुहोस् यो कस्तुरीहरू ए के अरे के भयो बेसार ए बरिस्ता भन्ने पनि यहाँ रेडी भएछ।
बरिस्ता हो।
आलु पनि फ्राई गरेछ। अनि यहाँनिर हेर्नुहोस्, यहाँनिर यस्तो कुराहरू पनि हाल्दैछ। अन्त यहाँनिर चाहिँ यस्तो भाँडामा पकाउँछ अरे। अब उसको यो चाहिँ उहिलेको भाँडा अरे आमाले भन्नुभएको। अस्ति हामीले पिकनिकमा चाहिँ यसमा नै भात पकाएको नि त है।
त्यसको लागि चाहिँ मोटो भाँडाहरू चाहिन्छ कि, त्यही भएर यो चाहिँ एकदम मोटो छ। अन्त केही कुरो डढ्ने सम्भावना पनि हुँदैन है।
हेर्नुहोस् है, मैले तपाईँहरूलाई रेसिपी देखाउँदैछु। तपाईँले के के हाल्नुभयो यसमा?
यसरी पाक्छ है, यसरी पाक्छ कि।
मलाई यो ज्यादा उयो हालेको मन पर्दैन, इलायचीहरू हालेको डल्लो हेर्छ नि खाँदाखेरि डिस्टर्ब हुन्छ पुरा। हेर्नुहोस् गाइस, वाउ। अब यसमा चाहिँ तपाईँले के हाल्छ? मासु।
यसमा मासु हाल्नुपर्छ।
अब चाहिँ मासु हाल्छ। यो
अलिकति मलाई उयो दिन्छौ ए होइन त, यहाँनिर ल्याएर
एकदम रेडी छ। उसलाई चाहिँ फेरि थपक थपक चाहिन्छ नि त, काम गरेको पुरा देख्छ कि, तर डल्लै रेडी हुन्छ। रेडी चाहिँ बनाइदिनुपर्छ। यसरी मरमसलाहरू हाल्छ हो। यो भयो।
लाल लाल रङ मात्रै देऊ त मलाई।
अब यसको प्रोसेस अर्को चाहिँ के हुन्छ भने यहाँबाट मासु हाल्छ।
ब्ल्याक पिस। चामल पनि रेडी भएछ,
अब चाहिँ बिचरा यहाँनिर हामी चाहिँ अलिकति गेस्टसँग भुल्यौँ नि त हो। अब गेस्टलाई पनि टाइम दिनु पऱ्यो।
चामल रेडी छ। गेस्टहरू फेरि कत्रो ठुल्ठुलो छ है।
यहाँ चाहिँ चामल रेडी रहेछ हो। अन्त यहाँनिर चाहिँ मासु पाकिसकेछ।
अब यसमा लेयरिङ हुन्छ, देखाइदिइहालेँ।
लेयरिङ उसले चाहिँ यसरी पकाउँछ। म चाहिँ बिरयानी पकायो भने एकैचोटि कुकरमा हालेर फ्याट फ्रुट पारेर सुई सुई सिटी लगाइदिन्छु, बास मिठै हुन्छ त्यो पनि।
यसरी चाहिँ लेयरिङ हुन्छ कि,
यसरी हाल्छ उसले चाहिँ।
यसमा चाहिँ मजाको लेयरिङ हुन्छ,
यस्तै भाँडामा पकाएको तिमीले किन सजिलो हुन्छ पाक्छ।
गुम्सिन्छ नि त मजाले।
उसले चाहिँ एकदम मिहिनेत गरेर पकाउँछ है खानाहरू चाहिँ,
त्यो भयो, त्यो भयो।
स्पेसली बिरयानी।
त्यहाँबाट हमको डालना पड़ेगा एक अंडा डालना पड़ेगा, अंडा देख लीजिए, अंडा डालना पड़ेगा, ठीक है।
बिरयानी स्पेसलिस्ट हो नि त ऊ चाहिँ। ल
यस्तो साइड में अंडा।
अन्डा पनि हाल्यो।
उसके बाद डालना पड़ेगा हमको ये वाला बरिस्ता,
बरिस्ता हो चिया भन्नै नआएको मलाई फेरि।
यस्तो
बरिस्ता अब भाँडा चाहिँ अलिक कस्तो कस्तो देख्दै होला। अब यो चाहिँ एकदम उहिलेको भाँडा हो नि त है। हौ
चलो भाँडा बरिस्ता भर भर के डालना पड़ेगा। उसके बाद यहाँ से आ जाएगा, यहाँनिर आउँछ सिक्रेट मसाला।
के आउँछ अब मसला? अब
सिक्रेट मसाला चाहिँ भर भर के यसरी हालिदिनुपर्छ, सेट सेट।
अचार बनाएको छैन है।
यो भइसकेपछि चाहिँ पुदिना र धनिया, पुदिना र धनियाँको यो माथिबाट लेयरिङ हुन्छ।
मलाई त कस्तो डरलाग्दो खानु मन लागिरहेको। पुदिना र धनियाँ यो लेयरिङमा चाहिँ अब यसरी गर्दो रहेछ। पहिला मासु र आलु अघि पकायो, त्यहाँबाट चामल हाल्यो।
यो चाहिँ
अब अझै फाइनल लेयर। यो चाहिँ भिजाएर राखेको होइन चामल?
भिजाएर होइन, यो अलिकति 75% कुक गरेको हुन्छ।
यो
75% कुक्ड, ओन्ली 25% चाहिँ यहाँनिर पाक्छ नि त।
हो र? ओ यो ओ my God,
ए चुल्दै रहेछ
यस्तो रहेछ ल गाइस। अब यो लेयरिङ गरेको त के हेर्नु अहिले। अब त लास्ट पाक्नु मात्रै होइन?
त्यहाँ लास्ट लेयरिङ त झन् दिमाग खराब वाला छ नि।
ए हो, ल ल, अहिले दिमाग खराब हुने लेयरिङ पनि देखाउँला तपाईँहरूलाई।
वाह, हाल्नुपर्छ बरिस्ता।
ल लास्ट लेयरिङ चाहिँ यस्तो रहेछ। यो बरिस्ता मजाले हाल्नु पर्दो रहेछ चामलमाथि। अनि त्यहाँबाट उसके बाद यो मसला अलिकति मेस देखिरहेको होला तर अब
उसके बाद यो मसला पनि, यो मेस चाहिँ यस्तै हो होला। त्यसलाई हामी यो मसला चाहिँ डल्लै यसरी हाल्छौँ, यस्तो टाइपको हो,
यस्तो यस्तो भयो।
यस्तो टाइपले। उसके देखाइदिइहाल भरिभरि के
हेर्नु न, उसले चाहिँ अर्ग्यानिक घिउ हालेको छ।
हालेको छ, त्यो हाल्नु बाँकी छ लास्टमा हाल्नु,
ए हो, हालेको छैन। लु यहाँनिर धनियाँ र पुदिना पनि एकदम हालेर अब यो चाहिँ हो last layering.
Last layering.
Last layering चाहिँ यो रहेछ गाइज हो। अझै तपाईँहरूले बिचमा छोड्यो होला, म अलिकति गेस्टलाई अटेन्ड गर्ने हुँदाखेरि चाहिँ यहाँनिर कतिवटा देखाउनु पाइनँ होला हो।
ए यो केवडा जल,
के अरे यो भगवान्, के के हालेको है छेरपट्टा चलेर चाहिँ के केरवा केउडा केउडा भन्दा चाहिँ केउडा भनेको चाहिँ के हो?
केवडा जल, केवडा जल भन्छ यसलाई चाहिँ, केवडा हो, केवडा, केवडा, केवडा जलले चाहिँ एकदमै होइन यो गुलाबी जल टाइपको हुन्छ, मेघ दिन्छ यसले त एकदम राम्रो क्या, फ्रेग्रेन्सको लागि हो स्पेसली।
केराको फ्रेग्नेन्स। ओके ओके, अब चाहिँ पाकेर देख्छ।
तपाईँको चाहिँ डल्लो हाल्नु।
हो ज्यादा के किन हाल प्लिज भुँडी चाहिँ
ए सबै चिज यस्तो चिज नहालिकन कहाँबाट यो कहाँबाट बिरयानी बन्यो?
बिरयानी बनिन्छ। देसी घिउ, देसी घी।
देसी घी भी डालना पड़ेगा।
हाम्रो
लु पाक्यो ल। अब चाहिँ पाकेर खानु मात्रै होइन?
पाकेर खानु मात्रै हो।
अहिले अब लास्टमा तपाईँहरूलाई यो पाकेर देखाउँछु।
देसी घी पनि हालिसक्यो।
सरले बिरयानी रेडी गरेको त देखाउनु पर्यो होला नि त। हन्डी हन्डी बिरयानी।
हान्डी बिरयानी नै हो यो।
हान्डी बिरयानी।
हांडी बिरयानी में स्पेशल आ गया है यहाँ पे लेग पीस।
फिलहाल चाहिँ हाम्रो चिफ गेस्ट मात्रै छ, अरू गेस्टहरू जाइसक्नु भयो। चिफ गेस्ट चाहिँ लजाउँछ। आजको सभा बर्खास्त गर्नुपर्छ हौ, के भएको हौ? ल, कन्ट्रोल गरेको हेर्नु न। अब चाहिँ हामी खान आँटेको नि त होइन। आमालाई स्पेसल लेग पिस अरे। आमालाई आलु हालिदिन्छु। ल है, आज शिशिर बमजनको हातको बिरयानी खानु ल।
Thank you.
ल, अब म प्याजहरू काटिदिन्छु ल अलिअलि। ल, अब टेस्ट गर्नुपर्छ यसमा अचारको साथ। किन?
आमा, बढिया अन्डा।
तिमीले मात्रै भन्दैछ है बढिया त।
प्याज।
आफूले बनाउने मान्छेले।
मैले बनाएको मिठो हुन्छ।
सेफ आफ्नै खानाको बेइज्जती कहिले पनि गर्दैन नि।
तेन्जिङ बेलुका तिमीहरूले कुन चाहिँ उयो गरेको हो प्रार्थना मोनलम?
त्यो त थाहा भएन नि।
ल, रात दिनको के भएको? अन्त रात दिन गर्छ त अन्त है। मलाई चाहिँ लेग पिस हाल्दैछ। कस्तो देखेको, कस्तो भएछ? नखाऊ तर तिमी त्यो नखाऊ, नखाऊ। यस्तो म त दिउलाई दिइपठाएछ, नखाऊ यस्तो त।
खै तिनीहरू म त खाइदिइहाल्छु। बढिया।
यसरी यसरी खान्छ नि यसरी। म त साह्रो घिन लाग्छ।
किन?
किन?
हप्ता खानु मन लागिरहेको थियो बिरयानी। दिउँसो पनि यति भात खायो नि त है।
भात खायो नि त आज।
ल भात त अलिक राख्नु पर्दो रहेछ स्पेस।
उसले कस्तो उडाइदियो है बिरयानी एकपल्ट।
कसले?
तेन्जिङ ए।
उसले कहाँ हौ, एकजना भाइ थियो। ए, अघि बिहान आउने भाइ है।
रिचार्ड हो।
कत्रो नखायो भने चाहिँ भएको है अब बिमार हुन्छ होइन, एकैचोटि खाइने अब अपच हुन्छ भनेर नि।
अब यिनीहरू चाहिँ खाने कुरोमा ध्यान दिँदैन कि, त्यति त खान्छ।
तिमी यहाँ बेलुकाखेरि आएर पिङको भयो।
गर्मीमा छ।
मैले आलु हाल्छु, एउटा आलु हाल्छु नि।
यहाँ
तेन्जिङ।
रेस्टुरेन्ट टाइपको बनाइदिन्छ नि बिरयानी चाहिँ उसले। अस्ति नै त यसरी नै ज्यादा फुर्काएको थियो कि गिलो बनाएर।
पकाउनु चाहिँ सोख गर्छ उसले। सेफ अन्त दादा। के बनाएर खायो खायो त्यो निनालाई पनि है नानी।
खोलामा अस्ति कस्तो मिठो भएको थियो अन्त भात। खोलामा त त्यसै पनि मिठो हुन्छ हौ। मिठो भएको।
दामी भएछ है, दामी भएछ।